Subscribe and press the bell icon to never miss any update.
जब उहाँको असामयिक निधन भयो, म आत्मा तडप्यो मेरो। राजा वीरेन्द्र त युवराज दिपेन्द्र शाह त्यति बेलाको वाइल्ड लाइफमा र त्यो उसमा त्यो यो प्रिजर्भ त्यो नेचर प्रिजर्भेसनको लागि त राजा वीरेन्द्र जतिको त यो देशमा मैले कोही पनि देखेको।
दिपेन्द्र।
स्थानीयवासीहरू उसको त्यो बलि दिन नपाए तड्किन्छ, उनीहरूको परम्परा तोड्यो भन्ने भावना हुन्छ, त्यसलाई किल गर्नु, त्यसले गर्यो भने द्वन्द्व बढ्छ। त्यो बेला चाहिँ आजसम्म पूजा कोठामा हरेक दिन 10 श्लोक गीता हरेक दिन आजसम्म पनि पाठ गरिरहेको छु। मलाई के खड्किरहन्छ भने मैले त स्वर्गवासी वीरेन्द्र शाह अविच्छिन्न 38 सालदेखि 58 साल जुन देशमा जुन दिनमा घटना भयो त्यो दिन बेलुका 7:30 बजीसम्म म उहाँसँग नै थिएँ। उहाँ छौन्जेल त नेपालको भन्ने त 2058 सालसम्म त नेपालको राष्ट्रियता त बलियो थियो नि। हेर्नुहोस् न, परिवर्तन के को लागि? Changes for the betterment. राजा ज्ञानेन्द्रको बारेमा मलाई धेरै कुराले प्रश्न सोध्छन्, जसले पनि तपाईँले आज त्यही प्रश्न सोध्नुभयो। उहाँको बारेमा म धेरै कमेन्ट नगरौँ। पछि राजा वीरेन्द्र चाहिँ रिसाइबक्छु, किन त्यो बास बसेको चरालाई किन मार्ने, बाँदरलाई दरबारभित्र आएको बाँदरलाई किन मार्ने, के गल्ती गरेको छ त्यो? हुन्छ यो उसमा भयो है।
अलि सानो उमेर हुँदाखेरिको उहाँको।
अब राजा सानो उमेर हुँदा त मैले त अब यो विभिन्न राष्ट्रपतिहरू स्टेटलाई भेट्दाखेरिको हो। यो चाउसेस्कु मै थिएँ उहाँसँग, क्विन एलिजाबेथसँग।
टिका दाईलाई क्यामेरामा फेरि एकपटक स्वागत गर्न चाहन्छु हामी।
धन्यवाद।
आज अब राजा वीरेन्द्रको जन्मदिन, जसमा कि धेरै देशवासीले नेपालमा बस्ने, नेपाल बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झिनु भएको छ भावनात्मक रूपमा, अब आफ्नो कार्य व्यस्तताका कुरामा अथवा चाहिँ आफ्नो सम्झनाको रूपमा लिनुभएको छ। तपाईँ त करिब करिब 2 दशकभन्दा बढी उहाँसँगै नजिक भएर काम गरिरहनु भएको मान्छे। यहाँ फोटाहरू पनि विभिन्न प्रकारका समयका छन् हजुर र उहाँका, कसरी सम्झिनुहुन्छ फोटा यसो अलिकति देखाइ पनि दिनु होला हजुरले।
राजा वीरेन्द्र एउटा आदर्श पुरुषको रूपमा नेपाल राष्ट्र राष्ट्रियताको लागि एउटा त्यागी नेतृत्वको रूपमा मैले लिने गरेको छु। उहाँसाथ देश विदेश कतिचोटि कतिचोटि म गएँ, देशभित्र बाहिर पनि जहाँ उहाँ पुगिबक्स्दाखेरि नेपाल र नेपालीको लागि मात्रै सम्झना गरिरहेको छु। नेपाल र नेपाली कसरी विकास हुन्छ भन्ने उहाँ लागिबक्सिन्थ्यो। त्यस सन्दर्भमा उहाँका सर्टन फोटाहरू मैले पाएको फोटाहरू जब उहाँको असामयिक निधन भयो, म आत्मा तडप्यो मेरो। अब कसरी म गर्ने त भन्दाखेरि उहाँलाई यो मेरो सानो मेरो फ्यामिली रुम जस्तो हो, सानो कोठामा म बस्छु, उहाँका फोटाहरू राखेर कहिले त्यो अब इन्डियाका हेड अफ स्टेट राष्ट्रपतिसँग भएको फोटा हेरेर चित्त बुझाउँछु, कहिले उहाँले विभिन्न नेपालीहरूले बहादुरको उहाँ रिवार्ड गरिबक्स्दाखेरिको फोटोहरू हेरेर म चित्त बुझाउँछु, कहिले धार्मिक स्थान साई बाबाको उहाँ गएको फोटो हेरेर चित्त बुझाउँछु। यस्तै गर्दा नै म बसिरहेको छु।
सुरुवातमा तपाईँसँग उहाँ र तपाईँ जोडिँदाखेरिको त्यो नजिकको फोटाहरू याद छ यहाँ? छ?
त्यति म छैन। मेरो म कप्तान हुँदाखेरि, यो कप्तान कि मेजर हुँदाखेरिको यो फोटो हो। त्यसमा लेडी जुन सगरमाथा चढ्नुभयो उहाँलाई पासाङ होइन, पासाङ त उहाँ बित्नु, मैले नाम बिर्सेँ अहिले।
पासाङ
उहाँ त्यसो गर्दाखेरि अनि यो लेडिजले नै मलाई यो फोटो दिनुभएको, मैले यस्तो फोटो तपाईँको भने यो फोटो दिनु। राजा वीरेन्द्र मलाई बिन्ती चढाए, साहार यस्तो फोटो नै तिमी नै राख नि त हुकुम भएर यो फोटो मैले अनि मेरो साल यहीँ ल्याएर त्यो समयको यो साल पनि मैले बिर्सेँ, साल पनि मैले बिर्सेँ, त्यो फोटा छन्।
त्यो समयको करिब करिब।
अब यो फोटा चाहिँ मैले त्यो तत्कालीन प्रिन्स पारस शाहको शुभ उपनयनको व्रतबन्धको बेलाको सुभाष महाराज शाह, राजा ज्ञानेन्द्र र म यसो हुँदा त्यो बेलाको यो मिठो सब मेमोरीको लागि उसो गरे हो। अरू त्यस्तै फोटाहरू जस्तो अब यहाँ चाउसेस्कु रोमानियाको प्रेस चाउसेस्कु यहाँ आउँदाखेरि म स्विट अफ अनर थिएँ, त्यो बेलाको फोटो हो। अनि त्यसपछि यहाँ क्विन एलिजाबेथ यहाँ सवारी हुँदाखेरि पनि मैले स्विट अफ अनर थिएँ। त्यति बेला राजा वीरेन्द्र हामीलाई चिनाइबक्सिन्थ्यो। जस्तो मालदिप्सको प्रेसिडेन्ट भयो, इन्डियाको प्रेसिडेन्ट भयो, यस्ता विभिन्न अकेजनमा राजा वीरेन्द्र उनीहरू हुँदाखेरिको फोटाहरू जब उहाँको असामयिक निधन भयो त्यसपछि म कहाँ भएका कलेक्ट गरेर सम्झनाको रूपमा उहाँको मेरो योमा धेरै आत्मीयता, मेरो धेरै धेरै उसमा प्रति श्रद्धा भएको हुनाले राखेर मैले सुकाउने।
जस्तै यहाँ एउटा अलिकति अनौठो खालको फोटो राजा वीरेन्द्रको रहेछ, स्वर्गीय राजा त्यो
त्यो मैले पहिले त्यो मैले पाएर मैले पेपरबाट कटिङ गरेर राखेको हुँ। राजा वीरेन्द्र त्यहाँदेखि युवराज दिपेन्द्र शाह त्यति बेलाको सानो सानो हुन्छ, मैले एउटा पेपरमा भएको हुनाले कटिङ गरेर मैले यो राखेको।
दिपेन्द्र पछाडि रानी ऐश्वर्या पछाडि यो अलि अगाडिकै फोटो हो।
ऐश्वर्य पछि क्विन ऐश्वर्या। अब भनेपछि यो करिब करिब 34-35 सालतिरको हुनुपर्छ, 33-34 सालतिरको हुनुपर्छ जस्तो लाग्छ।
यहाँ पनि एउटा के हो शिकार गरेको जस्तो।
शिकार के उहाँ अब शिकारमा यो चाहिँ अब यो गैँडा शिकार गरिबक्स्दाखेरिको चितवन कसराको फोटो हो यो।
हजुर चाहिँ त्यहाँ कहाँनिर हुनुहुन्छ?
म यहाँ छु नि, म यहाँनिर चितवनमा, चितवन
ए चितवनमा, त्यहाँ छेउमा ऐश्वर्या।
क्विन ऐश्वर्या राजा अनि अरू हामी एडिसी सुरक्षाका मानिसहरू।
ए त्यो गैँडा उहाँले नै कसले यो गरेको गैँडा शिकार चाहिँ?
यो बडन शाहले हो कि जस्तो महाराज शाहले जस्तो लाग्छ मलाई, अहिले बिर्सेँ, महाराज शाहले गरिबक्सा होला सायद।
यस्तो त चलन थियो त्यति बेला होइन?
त्यो चलन थियो होइन। शिकार भन्ने त कस्तो हो नि, यहाँ अहिले शिकार गर्न हुन्न भन्छ। म त बोत्सवाना पनि पुगेको छु, बोत्सवाना, साउथ अफ्रिका, केन्यामा गएको छु। बोत्सवाना अहिलेसम्म पनि सिंहलाई पनि शिकार गर्न पाइन्छ। जङ्गली जनावरको रक्षाको लागि शिकार गर्नुपर्दछ, तर त्यो सेलेक्टेड जो पनि बुढो हुन्छ, जो बथानमा बस्ने जनावरहरू एक्लिएर बस्छ, त्यस्तोलाई मार्नुपर्छ। बथानमा पनि जुन त्यो भन्छौँ नि हामी, त्यो जस्तो उसमा चित्तलको चाहिँ भन्छौँ सूर्य भन्छ, सूर्य भने त्यो सूर्य भनेको त्यो बुढो भएर त्यसको क्रस भएपछि त्यसमा निस्किने राम्रा ब्रिडको हुँदैन थियो। हाइब्रिडको लागि पनि रक्षाको लागि पनि अब बढी त्यो जनावर भयो भने त्यो गाइड निर्देशित अनुसारमा अब शिकार गर्नुपर्छ। राजा वीरेन्द्र जहिले पनि अरू चाहिँ ठुलो ठुलो मार्न खोज्थे
हजुरले यी भनेका कुरा राजा वीरेन्द्रको उद्घोष जस्तै हो,
एकदम। उहाँको त हेर्नुहोस् वाइल्ड लाइफमा र त्यो उसमा त्यो यो प्रिजर्भ त्यो नेचर प्रिजर्भेसनको लागि त राजा वीरेन्द्र जतिको त यो देशमा मैले कोही पनि देखेन। एउटा
तर हिंसा त भयो नि, एनिमल हिंसा भएन, जनावर हिंसा भएन।
यता हेर्नुहोस् यो के हुन्छ एनिमल त्यो नगरेर त त्यो अब जस्तो यहाँ त्यो अनि तपाईँहरू पनि कसरी बायस हुनुभएको छ भने जनावर हिंसा भने नेपालको लागि मात्रै जब यहाँ दसैँ तिहार आउँछ नि, दसैँमा बलि प्रथा आउँछ नि, त्यो बेलामा तपाईँहरूलाई त्यसो बाहिरबाट यो प्रायोजित रूपमा जस्तो गढीमाईको अस्ति म त गढीमाईमा त्यो बलि प्रथाको म त समर्थक हुँ, च्यालेन्ज म त त्यो गढीमाईमा बलि प्रथा मैले गरेँ हाम्रो मेरो
राजा स्वर्गीय राजा वीरेन्द्रसँग सम्झना लायक त्यो त्यस्तो यो बलि यसरी शिकार गर्दा घटना अलिकति रोमाञ्चक घटना के छ?
होइन। उहाँ चाहिँ के होइन, उहाँको के भने उहाँको के संस्कृति र परम्पराको रक्षा हुनुपर्दछ। हरेक देशको शक्तिमध्येको संस्कृति र परम्परा पनि एउटा शक्ति हो। त्यसले त्यो देशभित्रका सबै जनजाति दाजुभाइ दिदीबहिनी सबै जनजातिलाई एकतामा सूत्रमा बाँध्छ त्यो देशको संस्कृति र परम्परा। हाम्रो त्यो भगवतीहरूमा बलि दिने हाम्रो संस्कृति र परम्परा हो। कहिले गर्दैन त विष्णु भगवान्कोमा हामी बलि दिँदैनौँ नि, हामी भगवतीमा मात्रै बलि, यो संस्कृति परम्परा हो। त्यसको के भने त्यसलाई हामीले उपेक्षित गरेर त्यसलाई हटाउन बाध्यता स्वाभाविकले त पहिलेभन्दा घट्दै गएको छ। त्यो प्रकृतिको नियमसँग त्यो अगाडि बढ्नुपर्छ। त्यसलाई हामीले रोक्न खोज्दाखेरि के भने रियाक्टिभ हुन्छ। जस्तो म अस्ति गढीमाईको दर्शन गर्न गएको थिएँ, गढीमाईको दर्शन गर्न जाँदाखेरि त्यहाँ के भयो भने त्यो बलि दिने ठाउँको राँगाहरूको बलि दिने ठाउँ घेरेर प्रेसलाई छिर्न पनि दिएन, त्यहाँ कसैले फोटो खिच्न पनि दिएन, त्यस्तो किसिमले राख्यो। किन त्यहाँको स्थानीयवासीहरू उसको त्यो बलि दिन नपाए तड्किन्छ, उनीहरूको परम्परा तोड्यो भन्ने भावना हुन्छ। त्यसलाई किल गर्नु, त्यसले गर्यो भने द्वन्द्व बढ्छ, द्वन्द्व बढे आपसमा द्वन्द्व बढेपछि के भने हामी फुट्छौँ, हामी फुट्यो भने के भने अरूलाई लुट्ने अवसर पाउँछ।
स्वर्गीय राजा वीरेन्द्रले भनेका यी भनाइ अहिले लागू कतिको भयो जस्तो लाग्छ?
दुर्भाग्यवश भन्नुपर्छ उहाँको सोच र विचारअनुसार नेपाल अगाडि नबढेको देख्दा चिन्ता लाग्छ।
जस्तै माथि एकदमै राम्रो फोटो देखेको छ यो माथिको,
सहरको एउटा उद्योग वाणिज्य सङ्घको उसमा जस्तो लाग्छ, मैले बिर्सेँ, विराटनगरै कहाँको यो फोटो चाहिँ, त्यो त मेरा आफ्नै फोटोहरू हुन्। त्यो प्रिन्स निराजन भयो, प्रिन्सेस श्रुति भइहाल्यो।
जस्तै यहाँ
त्यो साई बाबाको दर्शन बेङ्गलोरमा मार्सा सारी बस्दाखेरिको साई बाबासँगको फोटो हो त्यो।
को को हुनुहुन्छ त्यहाँ फोटो?
त्यो प्रिन्स निराजन, क्विन ऐश्वर्या, साई बाबा विपक्षालय, राजा वीरेन्द्र, उहाँ चाहिँ त्यो तत्कालीन एम्बेसडरको मिसेस, केबी राजनको मिसेस।
निराजन त त्यो हत्याकाण्ड हुँदाखेरि त सानै, कति उमेर जतिको हुन्थ्यो?
58 भनेपछि उहाँ पैदा भएपछि 30, 22-24 वर्ष होला, 22-25 वर्ष, 22।
सानै हुनु भयो।
जस्तै यहाँ तल पनि देखिएको छ।
हो यो हात्तीमा जुन त्यो हात्तीमा शिकारमा यसरी हात्तीमा जाने चलन थियो, यो मैने हो। अगाडि राजा भइबक्सिन्थ्यो, राजाको बन्दुक कहिले हामी पनि समातिदिनु पर्थ्यो। अनि राजाको पछि पछि हामी यसरी हात्तीमा चढेर शिकारको लागि जङ्गलमा जान्थ्यौँ।
हजुर, यहाँ चाहिँ के छ?
यो मेरो आर्मी जोइन गरेको वर्षको फोटो। म त्रिचन्द्र कलेजमा उसमा सङ्गतिया क्याम्पसमा पढ्थेँ। अब यो कपाल त काट्नुपर्छ आर्मीमा, अनि आर्मीमा जानुभन्दा पहिला दिन कपाल काट्नुभन्दा पहिला मैले सोह्रखुट्टेमा एउटा स्टुडेन्टमा यो फोटो खिचेर अनि मैले कपाल काटेँ।
कति वर्षको उमेरमा भर्ती हुनुभयो तपाईँ त्यहाँ?
म 17-18 वर्ष पनि पुगेको थिइनँ, 17 वर्ष कम्प्लिट भएर जोइन गर्नु पाउँथेँ, 18 वर्ष पनि कम्प्लिट भएको थिएन म।
यहाँको यो फोटोमा के छ दाइ?
यो आर्मीको, हाम्रो त्यो आर्मीको ग्यादरिङमा आर्मी विभिन्न आर्मी अफसरहरू, तत्कालीन प्रधान सेनापति प्यारचन्द थापादेखि लगायत हामी आर्मीको फोटोहरू।
जस्तै अब माथि श्रुति,
प्रिन्सेस सुर्ती
उहाँ पनि सानै हुनुहुन्थ्यो होइन?
बिहा भइसकेको थियो उहाँको त्यति बेला बिहा भइसक्यो। यो चाहिँ मेरो विदेशमा कोर्स गर्दाखेरिको, यो स्टाफ कलेजको यो 1988 को बेलायतको हो। यो पनि त्यही नै हो। यो मेरो लेडिजहरूको त्यस्तै नै छ।
जस्तै यता माथि फोटाहरू।
यो मेरो वाइफ बेलायतमा 2004 को त्यो चाहिँ म RCDS course गर्न जाने, मेरो छोराहरू, मेरो परिवार, यो मेरो बुवाआमा, अनि त्यो मेरो श्री 5 राजेन्द्रबाट 1896मा उहाँले मेरो पुर्खालाई बक्सेको लाल मोहर थियो। त्यो 1896को पेपर हो त्यो।
ए,
मैले त्यो फ्रेम हालेर मेरो सम्पत्ति, मेरो पुर्खाको सम्पत्ति भनेर लाल मोहर भन्ने पहिला त्यसरी लेखेको हुन्थ्यो।
तपाईँहरूले त्यो गर्नुपर्ने कारण चाहिँ के थियो?
होइन, हामी गुठियाहरू जुन त्यो बडा महाराजा पृथ्वीनारायण शाहको त्यो वायु गुठी भन्ने थियो, त्यो वायु गुठी गुठियार मेरा वंशहरू थिए त्यति बेला। जसै श्री 5 राजेन्द्र जङ्गबहादुरले टेक ओभर गरिसकेपछि श्री 5 राजेन्द्रलाई काशीमा पठाइदिए। त्यो काशी श्री 5 राजेन्द्र उता चाहिँ यहाँ श्री 5 सुरेन्द्रलाई उहाँ हुँदाहुँदै छोरालाई यहाँ राजा बनाइदियो। अनि त्यसपछि औलो पर्व भन्ने जुन छ अहिले राजबिराई सिरामा कहाँ पर्छ, त्यो औलो पर्व इतिहासमा पनि छ। अनि त्यो बेलामा के भने त्यो औलो त्यो ठाउँमा आएर वीरगञ्जको नजिक पर्छ क्यारे। अनि श्री 5 राजेन्द्रले बस्यो। श्री 5 राजेन्द्र किन सहर हुँदैन यहाँ छोडाएर राजा अब नेपाल किन जाने, काठमाडौँ किन जाने, यहीँ बसेर जङ्गबहादुरको विरोधमा लड्नको लागि हामी फौज एउटा तयार गरौँ भन्दाखेरि त्यहाँ गर्दाखेरि जङ्गबहादुरले त्यो थाहा पाएर अनि यहाँबाट जङ्गबहादुरले राजेन्द्रको त्यो श्री 5 राजेन्द्रको त्यो क्याम्पमा त्यो एउटा फौज पठाएर मार्न सकेलाई मार्नु, पक्न सक्नेलाई पक्रिनु, तर राजा राजेन्द्रलाई चाहिँ नमार्नु, पक्रेर ल्याउनु भनेर त्यो गर्दाखेरि अनि त्यसै कारण मार्ने धेरै त्यही इन्डियनहरू पनि थियो, मुसलमानहरू धेरै मरेको इतिहास बाबुराम आचार्यको किताबमा लेखिएको छ त्यो। त्यसमा मेरो एउटा पुर्खा बलभद्र धमला पनि उहाँसँग त्यही हुन्थ्यो। अनि मेरो पाता फर्काएर ल्याउनेलाई श्री 5 राजेन्द्र, मेरो पुर्खा बलभद्र धमला, त्यही हो, उहाँलाई बक्सेको त्यो लाल मोहर हो बलभद्र धमला। अनि
जस्तै आज अब स्वर्गीय वीरेन्द्र राजा सबैको प्रिय राजाको जन्मदिन भएको, तर उहाँको विडम्बना दरबार हत्याकाण्डमा सबै वंश नै नाश भयो। हजुर त्यति धेरै नजिकको भएर यति धेरै फोटो राख्दाखेरि तपाईँलाई कस्तो आजको दिन सम्झँदाखेरि तपाईँलाई बेला बेला पटक पटक खड्किने कुराहरू के लाग्छ?
पहिला त मलाई कस्तो लाग्छ भने पहिला पहिला त मैले त्यो सुरुमा त म त सुत्नै सकिनँ, महिनौ सुत्न सकिनँ त्यो घटना भएपछि। अनि एउटा साधुसँग भेट भएँ मैले। साधुले के भने सुतेपछि गीता जुन बेला बिउजिन्छ त्यो बेला पनि चिसो पानीले नुहाउनुहोस्, गीता पाठ गर्नुहोस्, गीता त म अब संस्कृत बुझ्दिनँ भनेर उहाँले मलाई एउटा किताब दिनुभएको थियो संस्कृतमा भएको, त्यसपछि नेपालीमा उल्था गरेको। संस्कृत जति आउँछ जसो घोक्न सक्छ घोक्नुहोस्, जस्तो आउँछ त्यस्तै, नेपाली त तपाईँलाई चाहिँ नेपाली त्यसको अर्थ नेपालीमा लेखेको हुन्छ, यो पढ्नुहोस् भनेर त्यसो गीता पढ्ने। राति 12-1 बजी उठेर म गीता पढ्थेँ। पछि हुँदा हुँदा आजभोलि बानी लायो। आज पनि त्यो बेला चाहिँ आजसम्म पूजा कोठामा हरेक दिन 10 श्लोक गीता हरेक दिन आजसम्म पनि पाठ गरिरहेको छु, बाँचुन्जेल गर्ने विचार छ।
अहिले त राजतन्त्रै अन्त्य भयो, इतिहास नै अब मेटिएर गएको छ नि, के लाग्छ सम्झँदाखेरि?
अब मेरो विचारमा किनभने यो म साउथ इन्डिया मैले धेरैचोटि भनिसकेको छु, साउथ इन्डियामा उडुपीमा एउटा गीता मन्दिरको समुद्घाटन जसमा स्वर्गवासी राजा वीरेन्द्रलाई त्यहाँको मठाधीशले बोलाउनु भएको थियो। उहाँले चाहिँ धेरै हरेक शिवरात्रिमा उहाँ यहाँ आउनुहुन्थ्यो, राजा वीरेन्द्रसँग भेट्नुहुन्थ्यो। त्यहाँ आउनु परेन। राजा वीरेन्द्रले के हुक्म हुन्थ्यो भने होइन तपाईँले बोलाएर मलाई गाह्रो पर्छ, म हेड विष्णु त राजा, त्यहाँको राष्ट्रपति मार्फत भए सजिलो हुन्छ। अनि शङ्कर दयाल शर्मा जस्तो लाग्छ राष्ट्रपति हुँदाखेरि। अनि राजा वीरेन्द्रलाई उहाँले निम्तो पठाउनु भयो, हामी गयौँ, दिल्लीमा बस्यौँ राष्ट्रपति भवनमा। अनि भोलिपल्ट उडुपीमा गयौँ। उडुपीमा अनि त्यो एउटा सम्मेलन थियो, एलके आडवाणी, शङ्कर दयाल शर्मा राष्ट्रपति थिए, अरू विभिन्न मान्छेहरू थिए। त्यो बेला त्यो उहाँले के भन्नुभएको थियो भने नेपाल भन्ने एउटा तपोभूमि वेदमा लेखिएको छ। उहाँले भन्नुभएको म वेदको ज्ञाता होइन, तपोभूमि हो। तपोभूमिमा क्षेत्रीय वंशको राजाले राज्य गरेको हुनुपर्छ भने वेदमा लेखिएको छ। त्यसमा वेद, मलाई त्यो वेदको कुरा गीताको कति 11 कि 10 अध्यायको 27 श्लोकमा नराणाम त नराधिपन छ। नेपालको बारेमा मैले भन्दा पनि मैले भन्न त कहाँ हुन्छ र, मैले भन्न हुने भए त्यो एउटा कुनै कुनै फर्मको राज संस्था राखिदिएको भए, एकताको प्रतीक रूपमा राखिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार।
टिका दाइ, अब हामीले आज राजा वीरेन्द्रको सम्झनामा फोटाहरू पनि हजुरले कलेक्सन गरेका देख्यौँ। अब हजुरले सम्झने कुराहरूमा के लाग्छ त? अब आजको दिनलाई तपाईँ वर्षै पछि यो दिन आउँछ नै र तपाईँले सोच्नु भएको कुरा, देशमा भएको कुरा, राजनीतिक सामाजिक कुरा क्यालकुलेसन गरेर भन्दाखेरि सोचमा के भन्न चाहनु?
सर्वप्रथम त आजको दिन स्वर्गवासी वीरेन्द्र शाहको शुभ जन्मोत्सवको 75औँ जस्तो लाग्छ दिनमा तपाईँहरूको यस मिडिया मार्फत समस्त श्रोता दर्शकवृन्दहरूमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र मलाई के खड्किरहन्छ भने मैले त स्वर्गवासी वीरेन्द्र शाह अविच्छिन्न 38 सालदेखि 58 साल जुन दिनमा घटना भयो त्यो दिन बेलुका 7:30 बजीसम्म म उहाँसँग नै थिएँ। र त्यो उहाँलाई सम्झे उहाँको पालासम्ममा के छ भने नेपालको राष्ट्र बलियो थियो, राष्ट्रियता बलियो थियो, राष्ट्रियता बलियो थियो। त्यसले गर्दाखेरि आज राष्ट्रियता धेरै कमजोर भएको जस्तो मैले अनुभव गरेको छु। राष्ट्रियता भन्ने कुरा राष्ट्रियता गुमाएकाहरूसँग सोध्नु पर्दछ, उहाँहरूसँग बुझ्नु पर्दछ। मैले भन्नुपर्थ्यो राष्ट्रियताको महत्त्व हामीले इजरायलीहरूसँग लिन पर्छ। 1947 भन्दा पहिला उनीहरू कुनै पनि देश थिएन। त्यो सिक्किमीहरूसँग, सिक्किमहरूबाट पनि राष्ट्रिय सिक्किमीहरूलाई सोध्नुहोस् राष्ट्रियताको महत्त्व कस्तो। मैले त भेटाएको थियो एउटा छोटो।
राजतन्त्र अन्त्य र राजा वीरेन्द्रको वंशनाश भएसँगै राष्ट्रियता पनि अन्त्य भएको हो।
अब यसमा राष्ट्रियताको अन्त्य त नभनौँ, तर राष्ट्रियता कमजोर अवस्थामा छ। त्यसो भएर हामीलाई बाह्य शक्तिहरू पनि चलखेल बढेको छ। राष्ट्रियता कमजोर हुँदाखेरि तपाईँ हामी आपसमा बाझिएका छौँ। पार्टीभित्र हेर्नुहोस् त, यत्रा ठुला पार्टीहरूभित्र पार्टीको द्वन्द्व छर्लङ्ग भएको छ। राष्ट्रियताको कुरा अहिले भन्दाखेरि अलिकति काट्यो। लेन्डुप दोर्जे सिक्किम इन्डियामा विलय भएपछि केही हप्ताको लागि फर्पिङ गुम्बामा आएर बस्नुभएको थियो। त्यो बेला लेन्डुप दोर्जेलाई भेट्ने एउटा मान्छे गएर उहाँलाई भेट्यो। भेट्दाखेरि लेन्डुप दोर्जेले के भन्नुभएछ भने, हेर्नुहोस्, हामीले सिक्किममा आन्दोलन गर्दाखेरि बिपी बाबुसँग मेरो भेट भएको थियो बनारसमा। बिपीले हामीले त अब चौग्याललाई राजालाई हटाउन खोज्यौँ, तपाईँ पनि अब राजा महेन्द्रलाई हटाउन खोज्नु, नेपालमा पनि राजसंस्था हटाउनलाई तपाईँ त्यता त्यो फ्रन्टमा लाग्नुहोस्, म सिक्किममा लाग्छु। अब के ने, अब त्यहाँ प्रजातन्त्र अब राजा महेन्द्रले टेकेर अब प्रजातन्त्र तपाईँ ल्याउन सक्नुहुन्न भन्दा बिपीले के भन्नुभएको थियो भने, त्यो उहाँ विभिन्न लेखमा पनि आएको छ यो कुराहरू, मैले पनि लेखेको छु। बिपीले के भन्नु भने सिक्किममा सबै चिज गर्नुहोस् तर चौग्याललाई नघटाउनुहोस्। चौग्याललाई हटायो भने सिक्किमको राष्ट्रियता पनि सबरिङ राष्ट्रियता पनि सिक्किम पनि गुम्न सक्छ भने त्यति बेला बिपीले मलाई भन्नुभएको थियो हामीले गल्ती गऱ्यौँ। अनि त्यो चौग्यालले त्यो लेन्डुप दोर्जेले फर्पिङको गुम्बामा हाम्रो एउटा नेपाली जसलाई भेट्नुभएको थियो त्यो नेपाली टोपी लाएर जानुभएको रहेछ। अनि लेन्डुप दोर्जेले उहाँको त्यो टोपीप्रति देखाउने, मैले त गल्ती गरेँ, तपाईँहरूले यो तपाईँले लगाएको शिरको टोपीको रक्षा गर्नुहोस् है, रक्षा गर्नुहोस् है। राष्ट्रियता भन्ने कुरा अहिले मैले सिक्किम घुमेपछि अनुभव भयो भनेपछि राष्ट्रियता भन्ने चिज त्यस्तो हुन्छ। राष्ट्रियतामा किन मान्छे यति
यो कुरा स्वर्गीय राजा वीरेन्द्रबाट यस्तो उजागर भएको थियो है।
होइन होइन, लेन्डुप दोर्जेले एउटा नेपालीलाई गुम्बामा भेट्दाखेरि सिक्किमको राष्ट्रियताको बारे राष्ट्रिय गुमेपछि कुरा गर्नुभयो। त्यो राष्ट्र राजा वीरेन्द्रदेखि नि उहाँ छौन्जेल त नेपालको भन्ने त 2058 सालसम्म त नेपालको राष्ट्रियता त बलियो थियो नि। हेर्नुहोस् न, तपाईँ हामी विदेशमा जहाँ जहाँ पनि कहाँको you're from Nepal भन्ने हामीले प्राइड फिल गरेको थियो। अब तपाईँ हामी नेपालीहरू विदेश जाँदा हामीलाई कुन हेयको दृष्टिकोणले हेरिन्छ। आज नेपालमा हेर्नुहोस् न, बाह्य हस्तक्षेप यो देश उदेश नभनौँ कति बढिरहेको छ, जल सबैले हामीले देखिरहेछौँ। राजा वीरेन्द्रको पालासम्म त त्यो हुन पाएको थिएन।
हजुरले करिब 2 दशक उहाँसँग नजिक भएर पारिवारिक कुरा सबै कुरा बुझ्दाखेरि आज उहाँको शुभ जन्मोत्सवको कुरा गर्दा उहाँ जन्मिँदाखेरि के रूप लिएर आउनुभएको थियो जस्तो लाग्छ?
थाहा पाउनु भएको थियो नि पारिवारिक कुरा?
मलाई होइन, मैले यसमा कुरा चाहिँ मैले कहिलेकाहीँ म यसो चिन्तन गर्ने गर्छु। नेपालको बारेमा हामीले भन्दाखेरि आजका नेतृत्वले र भोलि आउने नेतृत्वहरूले विदेश नीति र राष्ट्रिय एकताको नीति बडमहाराजा पृथ्वीनारायण शाह राष्ट्रियताको सम्वर्धन, रक्षा र राष्ट्र एकता, राष्ट्रलाई एक बनाउनको लागि स्वर्गवासी राजा वीरेन्द्र, सरी स्वर्गवासी राजा महेन्द्र, समग्र देशको विकास र प्रजातन्त्रको लागि स्वर्गवासी राजा वीरेन्द्रलाई आदर्श नेतृत्वको रूपमा लिएर आजको नेतृत्वले र भोलि हुने हाम्रा नेतृत्वले त्यसलाई मनन गरेर समय सामयिक रूपमा अगाडि बढेमा नेपालको भलो हुन्छ र राष्ट्रियता पनि बलियो हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, सिस्टम परिवर्तन त हुन्छ, समय र परिस्थिति संसारमा कहिले पनि एउटा व्यवस्था त एउटा पनि रहिरहँदैन, जनताको माग अनुसार परिवर्तन भइरहेको हुन्छ। त परिवर्तन के को लागि? चेन्जेस फर the betterment, राम्रोको लागि परिवर्तन हुनुपर्ने हो। तर यहाँ त के भने विशेष गरी 62-63 को नेपालको त्यो राजनीतिक परिवर्तनपछि हामी यति विक्षिप्त भयौँ, एक आपसमा यति द्वन्द्व भयौँ, हाम्रो एउटै देशभित्रका हामी यो देश र अर्को देश नेपालभित्रको पनि यस्तो अवस्था किन आयो? त्यो त क्राइसिस अफ लिडरसिप, नेतृत्वहरूले बाटो बिराएकोले हो जस्तो मलाई लाग्छ।
जस्तै यो अवस्था आउनलाई पूर्व राजा ज्ञानेन्द्र शाहको पनि गल्ती केही थियो त्यो परिवर्तनमा ट्विस्ट दिने कुरा?
अब यसमा के भने राजा ज्ञानेन्द्रको बारेमा मलाई धेरै कुराले प्रश्न सोध्छन्, जसले पनि तपाईँले आज त्यही प्रश्न सोध्नुभयो। उहाँको बारेमा म धेरै कमेन्ट नगरौँ, तर उहाँले आफै केही वर्ष अगाडि एउटा दैनिक पत्रिका मार्फतले मैले पनि यो देशमा केही हुन्छु कि तर केही कमी कमजोरी भयो भनेर उहाँले आफ्नो गल्ती, केही आफ्नो गल्ती भएको उहाँले स्वीकारिबक्सेको छ। त्यति मात्रै भनौँ, त्योभन्दा बढ्ता समय आएपछि राजा ज्ञानेन्द्रको मैले बुझेका कुराहरू भनौँला, अहिले उहाँको बारेमा योभन्दा बढ्ता कमेन्ट नगरौँ।
तर त्यति बेला छोड्नु हुँदैन थियो भन्ने त लागेको होला नि त हजुरहरू जस्ता व्यक्तिहरूलाई,
यता हेर्नुहोस्, राजाहरू के हुँदो रहेछन् भने म त 26 वर्ष दरबारमा बसेँ, राजा ज्ञानेन्द्रको पनि केही वर्ष सेवा गर्ने मैले अवसर पाएँ। राजाहरू के हुँदो रहेछ भने यो नेपाली नेपालभित्र भएका नभइकन बाहिर विदेशमा सबै नेपाली बराबर सम्झिँदो रहेछ। राजाहरूले कुनै कुनै पनि नेपालीको धनजनको नोक्सान भएको हेर्न चाहँदो रहन्छ।
जुनसुकै राजाले पनि।
जुनसुकै मैले दुईवटा राजाको अनुभव गरेँ, धेरै राजा वीरेन्द्रको, थोरै राजा ज्ञानेन्द्रको।
वीरेन्द्र र ज्ञानेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र दुई तिनवटा समानता र फरकपन केही पाउन सकिन्छ व्यवहारिक हिसाबमा, व्यक्तिगत हिसाबमा?
मैले भन्नुपर्दा दुइटै राष्ट्रवादी हुन्, नेपाल र नेपालीप्रति चिन्तक हुन्। नेपालीले नेपालीलाई मारेर समस्या समाधान हुँदैन, एक मिलेर जानुपर्छ, सबैले समान अवसर पाउनुपर्छ भन्ने सोच हुन्। यति मात्रै भन्नु राजा ज्ञानेन्द्रको बारेमा।
जस्तै वीरेन्द्रका कुरा आज गर्दाखेरि कस्तो किसिमको व्यक्तिगत खानेकुराहरूमा के कुरा मन पराउने कुरा, तपाईँसँग जस्ता व्यक्तिसँग नजिक हुने कुरामा कस्तो किसिमको स्वभाव थियो उहाँसँग,
अनि उहाँको एकदम साधारण साधारण लवाई, साधारण खुवाई, उहाँको खर्च गर्ने मितव्ययी।
खर्च गर्ने कुराहरूमा?
एकचोटि मैले कोट पनि गरिसकेको छु। एकचोटि के भने उहाँको हामी इन्डियामा सवारी थियो एउटा उहाँको रिलेटिभ्सहरूको बिहाको उसमा, अनि हामी जाँदै टिएडिए पाउँथ्यौँ, राजाले पनि टिएडिए पाइरहेको थियो, त्यो जाँदै भत्ताहरू हुन्थ्यो। अनि त्यो बेला टिएडिएको एउटा नियम परिवर्तन भएको थियो, त्यो बेला हामीले धेरै पैसा पायौँ टिएडिए। अनि राजा वीरेन्द्र फर्केर आएपछि मलाई के हुकुम भने तिमीले यसपालि कति पैसा लियो भत्ता? यति लिएछ, धेरै भएन त्यो। अनि यो त बाहिर युरोप अमेरिकामा गएको छ र भयो, होइन यो गल्ती भयो, यसो गर्नु हुँदैन, पैसा यसरी राष्ट्रको पैसा यसरी सक्नु हुँदैन भने नियम के भयो। त्यसपछि उहाँले के नियम बनाइबक्स्यो भने युरोप अमेरिकामा जाँदाखेरि एउटा स्केल, अनि सार्क कन्ट्रिजमा जाँदाखेरि एउटा स्केल, युरोप अमेरिकादेखि अरू कन्ट्रिजमा अर्को तिनवटा स्किमको स्केल भत्ताको बनाइदिइबक्छु। त्यस्तो सोच राखिबक्छ राजा वीरेन्द्र। लवाई मात्रै हेर्नुहोस्, मैले त देखाएको छु 38 सालमा पहिलोचोटि म उहाँको सेवाको निम्ति गएको हो। त्यो बेला नागार्जुनमा एउटा शनिबार शनिबार प्रायः नागार्जुन सवारी हुन्थ्यो, नागार्जुनको सानो प्रोजेक्ट त्यहाँ काम गर्न लगाइरहेको थियो। पछाडि यसो पर्खालमा राज भयो। पछाडि मैले जिनको प्यान्टमा म स्कुल पढ्दैको रफु गरिबक्सेको प्यान्ट लगाइबक्छ। अनि मैले त्यो सम्बन्धी मान्छे राजाको त यस्तो फाटेको प्यान्ट रहेछ, किन त्यसो गरे भन्दाखेरि र उहाँलाई एकदम मनपर्छ। लवाइमा त्यस्तो सिम्पल लवाइ, खानामा पनि उहाँले मकै, भुटिया मकै मन पराइबक्सिन्थ्यो, भुटिया मकै चाहिँ आउँथ्यो मजाले मजाले त्यही हुन्छ नि।
त्यस्तो कुराहरू खानुहुन्थ्यो उहाँले।
मलाई पनि तपाईँले अहिले प्रश्न सोध्नु भएको थियो, अब म तपाईँले सोध्नु भएको जस्तो मलाई पनि त्यहाँ अब म जाँदाखेरि राजाले के खान्छन् के लाउँछन् जस्तो लाग्थ्यो नि, तर उहाँ एकदम सिम्पल नेपालीका मन चिनेका, त्यसो भए मैले भने नेपालीका मनमनका राजा वीरेन्द्र भइबक्छन्।
दुध चिउराको कुरा पनि आएको थियो एकपटक। वीरेन्द्रका फ्यामिलीमा दुईटा छोरा छोरी र ऐश्वर्यामा रिलेसनसिप कस्तो थियो? मतलब भनौँ न, अब हाम्रो सामान्य परिवार जस्तो अथवा दाजुभाइमा भेट्नु छैन, गाफ गाफ, कहिलेकाहीँ फ्यामिली मिटिङ, बाउ छोरा मिटिङ, त्यस्ता कुराहरू।
होइन, तपाईँ हाम्रो जस्तो त्यस्तै नै हो नि। हामीलाई मैले त धेरैचोटि बोलिसकेको छु, हाम्रो लागि पो राजा रानी त उहाँको त हस्बेन्ड वाइफै हो नि, हामीलाई पो युवराज र राजा त उहाँहरूको लागि त बाउ छोरै हो नि। त्यो तपाईँ हाम्रो जुन पऱ्यो त्यही नै थियो। अब त्यो कुरा गर्ने स्कुल सवारी हुँदा पहिला भेट्ने, राम्रो पढ्नु है भनेर दिपेन्द्र शाहलाई बच्चालाई श्रुति शाहलाई राम्रो पढ्नु है, जाँच आयो भने कसरी पढ्यो, तपाईँ हाम्रो जस्तो त्यही नै, मैले त त्यही नै सिम्पल तरिकाले पाएको थिएँ।
ठुलो हुँदै जाँदाखेरि दिपेन्द्र र निराजन स्वभावमा कस्तो कस्तो व्यक्ति हो उहाँहरू?
मैले भन्दाखेरि त्यति अब हामी अलिकति बायस पनि भयौँ कि दिपेन्द्र शाहतिर मैले धेरैचोटि कुरो गरेको छु। बेलुका बेलुका बास बसेको परेवालाई फायर गरेर मारिरहेको छ, त्यहाँभित्र आएको बाँदरलाई मारि, त्यस्तो क्या हामीले चाहिँ हुनेवाला राजा अलिकति एग्रेसिभ भन्यौँ हामीले, तर दिपेन्द्र त्यो गरिबक्सिन्थ्यो।
दिपेन्द्र
अनि पछि राजा वीरेन्द्र चाहिँ रिसाइबक्सिन्थ्यो, किन त्यो बास बसेको चरालाई किन मार्ने, बाँदरलाई दरबारभित्र आएको बाँदरलाई किन मार्ने, के गल्ती गरेको छ, त्यो गाली गरिबक्सिन्थ्यो।
निराजन
सिम्पल, धेरै साधारण किसिमको।
त्यो यस्तै यस्तै कुरा हुँदा हुँदै दरबार हत्याकाण्डमा पनि दिपेन्द्रकै नाम जोडियो नि,
वास्तवमा धेरैचोटि बोलिसकेको छु, कति तपाईँहरू मित्रहरूले मलाई यो प्रश्न गर्नुहुन्छ, अब गोली पड्केको त्यो घटना भएको उहाँकै हातबाट हो, त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन।
दिपेन्द्रकै हातबाट।
त्यो कसैले इतिहासमा कहिले पनि त्यो कसैले पनि त्यसलाई म अन्यथा सोच्न सक्दैन, त्यो अरू प्रुभ गर्न सक्दैन। तर त्यसको पछाडि के छ भने त मलाई चाहिँ आजसम्म थाहा छैन। मैले भन्ने गरेको छु, प्रेस मिडिया मार्फत भन्ने गरेको छु, यदि कसैलाई त्यो पछाडि कोही तत्त्व छ भने पत्ता लगाउँ, केही छ भने क्लु छ भने पत्ता लगाउँ। त्यो तत्त्व भने यदि त्यो बाह्य शक्तिले त्यो गरेको हो भने त्यो देशको दुश्मन, नेपालको दुश्मन, नेपालको अस्थिरता, नेपालको अस्तित्व मेटाउन शक्ति हो। त्यसको विरोधमा तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु।
त्यसरी गोली हान्नु देवीयानीकै प्रेमिकाको कारण थियो त?
त्यो त मलाई थाहा छैन, त्यो भित्र कारण त के हो, दिव्याङ्गको कारण हो कि त्यो मेन्टली डिसअर्डर हो कि बाह्य हस्त, त्यो मलाई थाहा छैन। त्यो पछाडि मैले त्यो थाहा छैन।
तर दरबारमा सधैँ फ्राइडे, गुड फ्राइडे चाहिँ मानिन्थ्यो होइन?
सधैँ होइन, कुनै कोही त्यो चाहिँ कहिलेकाहीँ हुन्थ्यो त्यस्तो, प्रायः ग्यादरिङ त्यस्तो हुन्थ्यो, त्यो हुन्थ्यो कहिलेकाहीँ भइहाल्थ्यो हाम्रो परिवारको उसमा।
ग्यादरिङ, खाने पिउने काममा हुन्थ्यो। वीरेन्द्र दिपेन्द्रहरू मजाले खानुहुन्थ्यो है त्यस्तो अल्कोहलहरूमा,
त्यस्तो मान्नु छैन, त्यो ठिकै ठिकै रूपमा त्यस्तो मैले कुनै पनि दिन त्यो ड्रङ्क कम्प्लिट भएको यहाँ त विभिन्न कुरा छ, मैले त्यो देखिनँ, मैले देखिनँ।
हजुरको थाहा पाए अनुसार। त्यस्तो होइन।
होइन,
तर त्यो दिन तपाईँ त्यहाँ हुन्न थियो, त्यो हुन सक्ने सम्भावना देखियो हत्याकाण्डका दिन।
के भन्नुभयो?
त्यो दिन त तपाईँ त्यहाँ हुन्न थियो दरबार हत्याकाण्डमा।
त्यति बेला थिइनँ। 7:30 बजीसम्म त्यो 9 बजी, करिब 9 बजीतिरको उसमा त्यो भयो। त्यो 7:30 त्यो दिन 7:30 बजीसम्म त्यहाँ शाहको, वीरेन्द्र शाहसँग थिएँ।
अत्यन्तै दुःखद क्षण हजुरको जिन्दगीमा त्यही नै होला है।
त्योभन्दा देख्ने मेरो कोही पनि छैन। मेरो बुवामा स्वर्गीय हुनुभन्दा नि त्यो चाहिँ मेरो बुवामा डेफिनेटली मलाई जन्म दिने, मलाई यति हुर्काउने बुवामा स्वर्गीय हुनु त पिर त आग भइहाल्छ। तर त्यो हो नि, त्यो त टिका धमालामा त्यो बुवामा हो। राजा वीरेन्द्र भनेर त नेपाल र नेपालीका एकताका प्रतीक, एउटा धरोहर भने त्यो दिन मलाई मेरो बुवामाको स्वर्गीय भएपछि बढी मलाई त्यो घाउ लागेको जस्तो मलाई
बेला बेला भक्कानिरहनुहुन्छ तपाईँ।
हो। अब छोडौँ, यता कति कुरा गरौँ, अरू केही समसामयिकतिर जाऊँ कि राजा वीरेन्द्रको यसमा त्यति नकोट्याउँ। अब कि यसलाई अब जति त्यो शोकको लागि त्यसलाई अब यसलाई शक्तिको रूपमा प्रयोग गरेर नेपालको लागि प्रयोग गरौँ न।
तपाईँ पनि त्यसरी नै शक्तिको रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
शक्ति रूपमा म त के भन्नु, नेपाललाई हामी सब तपाईँ हामी सबैले बढाउँ न नेपाललाई। त्यो शोक हेर्नुहोस्, मैले भन्ने गरेको छु त्यो दिन त के भने नेपाललाई 7.5 लागेको दिन भन्ने गरेको छु। राजा वीरेन्द्रको जुन असमय त्यो 7.5 लागेको, त्यो 7.5ले आजसम्म छोडेको छैन। त्यसो त्यो शोकलाई शक्तिमा प्रयोग गरेर तपाईँ हामी सबै मिलेर नेतृत्वहरूले मनन गरेर राष्ट्र र राष्ट्रियताको बचाउनको लागि, नेपाललाई एक बनाएर विश्वमा चिनाउनको लागि अगाडि बढौँ भन्न चाहन्छु। हेर्नुहोस्, नेपाल भन्ने चिज, नेपाल भन्ने देश यो सानो महत्त्वको कुरा होइन।
तर अहिले आएर लिपुले कालापानी हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ नि, के के भन्नु, नेपाली सेना के भन्नुहुन्छ
यसमा अलिकति मलाई समय दिनुहुन्छ भने
भन्नुहोस्।
इन्डिया र नेपाल, किनभने एसिया विश्वको मानव इतिहासको सुरु भएको एसियाबाट हो। एसियामा पनि सेन्टर पनि कैलाश पर्वती कन्या हिन्दू सिभिलाइजेसन विश्वमा सबैभन्दा पहिला उत्पत्ति भएको हिन्दू सिभिलाइजेसनै हो। वेद सबैभन्दा वेदभन्दा पुरानो ग्रन्थ कुनै पनि धर्ममा भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यो वेदको लेखन कहाँ भयो? वेद व्यासले नेपालमा बसेर लेखेका हो। वैदिक कालमा नेपाल तपोभूमिको रूपमा प्रसिद्ध थियो। त्यसपछि बुद्धको जन्म भएपछि, बुद्धको उदयपछि नेपाल शान्तिभूमिको रूपमा विश्वमा चिनियो। आधुनिक नेपाल कर्मभूमि र वीरभूमिको नाममा चिनियो। नेपाल भन्ने त्यो यो विश्वमा एउटा सेन्टर पोइन्ट हो। सगरमाथा किन नेपालमा भयो मैले भन्ने गरेको छु। गौतम बुद्ध किन नेपालमा जन्मे? युरोपमा जन्मिदिया भए पनि हुन्थ्यो नि, अमेरिका जन्मे भए पनि हुन्थ्यो नि, अफगानिस्तानमा जन्मिया भए पनि हुन्थ्यो नि, किन नेपालमा जन्मे? नेपाल भनेको थियो तपोभूमि, शान्तिभूमि, वीरभूमि र कर्मभूमि हो। यसलाई रक्षा गर्नु तपाईँ हाम्रो कर्तव्य हो। त नेपालमाथि कुदृष्टि राख्ने, मैले धेरैचोटि भन्ने गरेको छु। उडिपीमा एउटा गीता मन्दिरको एउटा मठाधीशले के भन्नुभएको छ भने, नेपाल भनी हिमालय, उत्तराखण्ड, भारतवर्ष, what is, धेरैचोटि मैले भनेको छु, भारतवर्ष भने कैलाश पर्वतदेखि कन्याकुमारी थियो, भारतवर्षको उत्तराखण्ड हिमालय राज्य हो। त्यो हिमालय राज्यमा क्षत्रिय वंशले राज्य गरेको हुनुपर्दैन, वेदमा लेखिएको छ। त्यो नेतृत्वप्रति कर्मभूमि इन्डिया, उहाँले भन्न खोज्नुभएको त्यो मठाधीशको भन्न खोज्नुभएको कर्मभूमि यहाँको नेतृत्वले कुदृष्टि राख्यो भने त्यो नेतृत्वको भलाइ हुन्न भन्ने त्यो गीता मन्दिरको मठाधीशले भनेको आजसम्म पनि मेरो कानमा गुन्ने छ। तर इन्डियाका हाम्रो भारत हाम्रो छिमेकीका जनमानसहरूले नेपाललाई धेरै माया गर्नुहुन्छ। त नेतृत्वले वास्तवमा भन्दाखेरि हेर्नुहोस्, नेपाल र इन्डियाको सम्बन्धमा हेर्दाखेरि बरु ब्रिटिस इन्डियाको बिफोर 1947 इन्डिया स्वतन्त्र हुनुभन्दा पहिला जब ब्रिटिस राज थियो, ब्रिटिस राजमा बरु नेपालको सभरेन्टीमाथि ठुलो इज्जत थियो भन्छु म त। आज त्यसमा चाहिँ एउटा इक्जाम्पल म तपाईँलाई यसमा दिन्छु।
अहिले नेपाली सेना
विक्रमसम्म 2001 भदौ महिनामा जुद्ध शमशेर यहाँले शासन गरिरहेको जुद्ध शमशेरलाई त्यति बेला भाइसराय वेबल जस्तो लाग्छ, उहाँले बोलाउनु भयो र कि 2001मा बोलाउनु के भने अब हामी इन्डियाबाट हट्दैछौँ, तपाईँले सुगौली सन्धिमा नेपालको धेरै भूमि गुमेको छ, एउटा तपाईँको राज्यको त्यो नेपाल राष्ट्रबाट अफिसियल चिठी हामीलाई दिनुहोस्, त्यो चिठी हामीले पायो भने हामीले यो इन्डिया नेपाल र हाम्रो पक्षमा तीन पक्षीय सम्बन्ध गर्दाखेरि अहिलेको बङ्गलादेश तपाईँहरूको समुद्रको बाटो छैन, सुगौली सन्धिमा धेरै जमिन गुमाइसक्नु भएको छ, त्यसलाई हामी रेफरेन्स गरेर तपाईँलाई समुद्रको बाटो दिएर मात्रै हामी भारतबाट हटेर जान्छौँ भन्दाखेरि जुद्ध शमशेरले के भन्नुभयो भने म नेपाल गएर विचार गर्छु अनि तपाईँलाई जवाब दिउँला। एक वर्षसम्म जुद्ध शमशेरले जवाब पठाएन। फेरि त्यहाँका ब्रिटिस इन्डिया, त्यति बेला ब्रिटिस इन्डिया कम्पनीका प्रधान सेनापति सर एकिनलक जस्तो लाग्छ, एडवर्ड एकिनलक जस्तो लाग्छ, उहाँलाई फेरि पठाउनु भयो। उहाँले आएर के भन्नुभयो भने ल तपाईँले त्यो एक वर्ष पहिला पनि कुरा भयो, अझ पनि गर्नुहोस्, तपाईँले एउटा अफिसियल लेटर दिनुहोस्, हामी तपाईँलाई बङ्गलादेशसम्मको समुद्रसँग बाटो तपाईँलाई दिलाएर मात्रै हामी यहाँलाई हट्छौँ भन्दा जुद्ध शमशेरले त्यो आफ्नो भित्रको आन्तरिक द्वन्द्व र डराएर उहाँले त्यो गर्नु सक्यो। त्यो गर्नुभएको भने आज हामी हाम्रो छिमेकी देश मित्र राष्ट्रबाट कैयौँ पटकको त्यो जुन त्यो हाम्रो त्यो यो त्यो जुन छ नि त्यो हामीलाई त्यो कन्ट्रोल गर्नु भएको छ नि, त्यसबाट हामी बस्नु। नेतृत्वले एकचोटि गल्ती गर्दाखेरि त्यसै समान हुन्छ। जवाहरलाल नेहरूको उदय भएपछि किन मैले भन्न त मैले पढेका मेरो अध्ययनमा जवाहरलाल नेहरूसम्म आजसम्मको प्रधानमन्त्रीहरूमा इन्डियाको छिमेकी देशहरूको लागि अलिकति लिबरल आइके गुजरालको थिए, उहाँले पनि केही गर्न सक्नुहुन्न। मोदी भनौँ न अहिलेको प्रधानमन्त्री मोदी नेपालप्रति कुदृष्टि राख्ने मान्छे होइन जस्तो लाग्छ मलाई त। मलाई त हामी अरू सबैले त मोदीलाई यहाँ गाली गरिरहेछन्, तर म चाहिँ के समर्थक मोदी नेपालको, मैले सुने त मोदीजी पहिला त अब यो राजनीति लाग्नुभन्दा 3 महिना पशुपतिनाथको मन्दिर वरिपरिमै एउटा जोगीको रूपमा बस्नुभएको थियो, मैले सुने, हो कि होइन थाहा छैन मलाई। त्यो बस्दाखेरि उहाँलाई के एक दिन रात एक रातमा के आभास भयो अरे, तिमी जाऊ राजनीतिमा लाग्यो, तिमी यहाँ नबस अनि आभास भयो अरे भनेर त्यहाँ गएर अनि आरएसएसमा जोइन गरेर अनि आज मोदी भारतको प्रधानमन्त्री हुनुभएको छ। र त्यो प्रधानमन्त्री हुनुबित्तिकै सोमबारको के साउनको सोमबार एउटा आउनुभयो नि उहाँ, किन त्यो पशुनाथले उहाँलाई बोलाइबक्सेको भन्ने मलाई पशुनाथले त्यो भावना छ रे भन्ने मैले सुनेको। तर मोदीजीले पनि चाहेको अनुसार नेपालमा किन आइके गुजराल पेरिफेरी कन्ट्री सिमानाको राम्रो थियो, मोदीको पनि छिमेकी देशसँग राम्रै सम्बन्ध राख्नुपर्ने विचार थियो। तर इन्डियाको राजनीति पनि हेर्नुहोस्, प्रधानमन्त्रीले पनि गरेर नहुने त देखिसक्यो, त्यहाँ पनि विभिन्न निकाय ब्युरोक्रेसीहरू यस्तो छ। त्यसै गर्दाखेरि हेर्नुहोस् 2007 सालदेखि आजसम्म आउँदाखेरि इन्डियाको नेतृत्वहरूले जनमानसहरूको नेपालप्रति भारतका हाम्रो दाजुभाइहरूको एकदम राम्रो सद्भाव, एकदम राम्रो विचार छ। नेतृत्वहरूले चाहिँ नेपाललाई प्रयोग गरेर आफ्नो त्यहाँ राजनीति गर्न चाहेको, यसले गर्दा इन्डियाले पनि धेरै चिज गुमाइरहेछ। मैले त भन्ने गर्छु, राजा वीरेन्द्रको उहाँको करोनेसनको बेलामा जो जोन अफ पिस उहाँले जुन त्यो प्रपोज गरिबक्स्यो, त्यो 116 P5 भने संसारका 5 P5 देश लगायतका सबैले समर्थन गरेर 116 देशबाट हाम्रो छिमेकी देशको नेतृत्वले भारतले मानिदिनु भएन। त्यो मानिदिएको भए आज इन्डिया र नेपालको हेर्नुहोस्, हामी के भन्छ नि, देशको देउता र कर्साको भूत भन्छ नि, छिमेकी हामीलाई चाहिन्छ, आवश्यक पर्छ। त्यो इन्डियासँग त हाम्रो धेरै सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध, पारिवारिक सम्बन्ध, भाषा लगायतको धेरै हाम्रो राम्रो छ र हाम्रो यो दुईवटा देशको त सौहार्दपूर्ण सम्बन्ध हुनपर्ने हो नि, तर भएको छैन। त्यसले गर्दाखेरि अब अहिले सिमानाको कुरा तपाईँले उठाउनु भयो, लिपुले कालापानी, म त्यो बिहान बिहान गीत सुन्छु, लोकदोहोरी सुन्छु, कहिलेकाहीँ त्यो उसमा त्यो म थाङकोटमा, अस्ति म थाङकोट पार्कमा गएको थिएँ, थाङकोट पार्कमा एउटाले कसरी गीत गाइरहेको सुने पनि अब हाम्रो मात्रै कहाँ हो र उसमा लिपुलेक र कालापानी टिस्टा पत्रे हाम्रो हो, हाम्रै हो नाला पानी, यस्तो गीत सुन्यो, यसले द्वन्द्व बढ्छ। समयमा दुवै देशको नेतृत्व मिले यसले समाधान गर्नुपर्छ। अब त ग्रेटर नेपालको कन्सेप्ट आयो, यसले गर्दा नेपाल र इन्डियाको द्वन्द्व बढ्न सक्छ, बन्न सक्छ। आज एउटा लेख मैले कान्तिपुरमा सरिता गिरीको लेख हेरेको थिएँ, यो लडाइँतिर जान लागेको हो। अब हामी कस्ता गर्छौँ भने अन्तर्राष्ट्रिय हामी सबरिङ कन्ट्री भन्छौँ, सिमाना ओपन छ, संसारमा कहीँ हुन्छ त्यस्तो? यो सिमाना रेगुलेट गर्न नपर्ने, सिमाना रेगुलेट यहाँ कस्तो मान्छेहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ नै कस्तो छ भने सिमाना जुगौँदेखि सिमाना बसेर कहिले पनि भन्सार नतिरेका सामानको प्रयोग गरेर त अनैतिक व्यापारको फाइदा उठाउने केही व्यक्तिहरूले सिमाना रेगुलेट गर्न हामी दिँदैनौँ। तर त्यसको रिजल्ट भोलि हामी तपाईँहरूले कसरी बिहोर्नुपर्छ त्यो भविष्यले नै भन्न छ। तसर्थ यो सिमानाको कालापानी र लिपुलेकको बारेमा समयमै डिप्लोमेटिक वेबाट हामी दुवै पक्षका नेतृत्व, अब यो एउटा सचिव लेभलको मैले सुन्छु, त्यसले काम गर्नेवाला छैन, ब्युरोक्रेसी लेभलमा काम गर्ने, प्रधानमन्त्रीको लेभल यो त सिरियस हुन आइसक्यो। यो त आज एउटा छिमेकी देश, आज नेपालले इन्डियाको विरोध गर्ने, इन्डियाले नेपालको विरोध गर्ने, त्यो अब हाम्रो नेतृत्वहरू चुप लाएर बस्ने, यो किसिमले हुँदैन। समयमै डिप्लोमेटिक वेबाट यसको समाधान गरिनु पर्दछ। नेपाल र भारत राम्रो दुई छुट्टा छुट्टै सभरिन स्टेट हुन्, यसको एकअर्कामा यसको भ्यालु र महत्त्व बुझिदिन पर्दछ र यसरी काम गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ, नेपाललाई नि राम्रो हुन्छ, इन्डियाले राम्रो हुन्छ। न त नेपालको बारेमा गरेर नेपालमा त भने नि वैदिककालको तपोभूमि, बुद्धकालको शान्तिभूमि, अहिलेको वीर कर्मभूमि, नेपालको महत्त्व हिजो वैदिक कालमा पनि थियो र सत्ययुगमा पनि थियो, त्रेतायुगमा पनि थियो, द्वापरयुगमा त कलियुगमा अहिले पनि छ। भोलिको दिनमा नेपालको महत्त्व झन् राम्रो छ। यसको महत्त्व इन्डियाको नेतृत्वले बुझिदिएर नेपालको यो राष्ट्रियतालाई सम्वर्धन गराएर हाम्रो मात्रै काम होइन, इन्डियाले पनि यसमा गर्यो भने इन्डियाको नि भलाइ हुन्छ, हाम्रो नि भलाइ हुन्छ। होइन भने नेपालमा अस्थिर भयो भने हाम्रो छिमेकी देशलाई, चाइनालाई पनि नेपाल पनि भनौँ हुँदैन। यही तरिकाले जाने हो भने हाम्रो हातबाट हामी छिमेकी, म त के भन्छु, अहिलेको विचारमा यो पोलिटिकल त्यो उथलपुथल जुन त्यो सिमानाको कुरा आइरहेछ, यो सिमानाको कुराको लागि हाम्रो के अब एसियामै हामी आफै नै उसो गर्नुपर्छ।
चाइना र नेपाल, इन्डिया, हामी तिनवटाको नेतृत्वहरू बसेर आफ्नो अहिले हिजो अब ग्रेटर नेपालमा पनि नजाउँ, आज भइरहेको सिमानाभित्रै बसौँ, होइन भने भोलि नेपाली सिक्किम क्लेम गर्ला, भोलि नेपाली किल्ला र काँगडा किल्ला क्लेम गर्ला, हैदराबाद हामी त तल त गङ्गाको किनारमा उसमा इलाहाबादसम्म त नेपाल थियो, त्यहाँ कडा गर्ला, कैलाश पर्वत नेपालको थियो, कैलाश पर्वत नेपालको हो, लासा नेपालको, त्यसमा क्लेम गर्ला। यो किसिमको द्वन्द्वमा नजाउँ। हिजोको त्यो हुन त के भने 1950को ट्रिटीको वान अफ the क्लजमा के छ भने आजभन्दा पहिला गरेको सुगौली सन्धिको सबै उसबाट खारेज भएको छ। त्यो खारेज भएपछि यहाँ कुरा उठिरहेको छ, सामाजिक सञ्जालमा देख्छु, पत्र पत्रिकामा देख्छु म, किन त्यो अब त्यो सुगौली सन्धिमा गुमाएको नेपाल पनि फिर्ता पाउन पर्यो भन्ने आवाज आउँछ। यस्ता चिजलाई द्वन्द्वलाई बन्न नदिउँ। सुगौली सन्धिको जे भयो त्यो भयो, त्यसमा मेची महाकाली तराईदेखि हिमालसम्म यतिको हामीले पनि यतिमा चित्त बुझाउँ। भारत हाम्रो छिमेकी देशमा पनि यसको संरक्षण गरिदिनुपर्छ। लिपुलेक र कालापानी भारतलाई त्यसको स्ट्राटेजिकली इम्पोर्टेन्स छ, त्यसको महत्त्व छ नि, यसबाट धेरै किसिमले समाधान गर्न सकिन्छ। नम्बर 1 कसरी गर्न सकिन्छ भने जस्तो हङकङ 99 वर्षको लागि चाइनासँग बेलायतले ल्याएको थियो, पछि बेलायत त्यहाँबाट उल्टा भएर गयो नि। हामी सके समय दिउँला हामी हाम्रो छिमेकी देशलाई, त्यो यति भर कतिलाई लिजमा उहाँले दिनुहुन्छ। अर्को के सिमानामा अदली बदली पनि गर्न सकिन्छ। हामीलाई सीमा उसमासँग अब हामीले कति बाटो छ, हामीलाई कति चाहिन्छ, हाम्रो करिडर, हाम्रो त्यो उसबाट त झापाबाट हाम्रा त्यो समुद्रसँगको एउटा करिडर भारतको छिमेकी देशले मित्रले हामीलाई दिउन्, हामी कालापानी उहाँले इम्पोर्टेन्स त्यो हामीलाई दिउन्, त्यो किसिमले नै गर्न सकिन्छ। त्यहाँ सो मेनी उपाय छ, तर मिलेर गर्नुपर्छ, द्वन्द्वमा जानु हुँदैन, यसले कसैलाई पनि फाइदा हुँदैन भन्न चाहन्छु।
अन्तिममा अब आज वीरेन्द्रको जन्मोत्सवको अवसरमा के भन्नुहुन्छ दर्शकलाई, बाँकी केही छ?
म फेरि पनि यसै भन्छु, अहिले मैले भने जस्तो नेपाल भने यसको महत्त्व वैदिक कालदेखि नै सृष्टिको पृथ्वीको उत्पत्ति भएदेखि नेपालको महत्त्व वैदिक कालदेखि आजसम्म एकदम बढी छ। भोलिका दिनमा दिनानुदिन यसको बढ्दै जान्छ। यसमा अहिले मैले भन्थेँ बडा महाराजा पृथ्वीनारायण शाहको राष्ट्रिय एकता र विदेश नीति, राजा महेन्द्रको राष्ट्रियता सम्बन्धी र राजा वीरेन्द्रको समग्र विकास र प्रजातन्त्र सम्बन्धीको उहाँको नेतृत्वलाई उहाँको मनन गरेर आजको नेतृत्व लिएर भोलि हुने नेतृत्वले पनि नेपाल र नेपालीको समग्र विकासको लागि कसैलाई पनि काखा पाखा नगरिकन, निषेधको राजनीति नगरिकन नेतृत्वहरू अगाडि बढाउन् र हामी नेपाली पनि हामीले पनि नेतृत्वलाई मात्रै दोष दिन पनि हुँदैन। अहिले त कति चुनावको बेला छ, बुझ्नुमा हाम्रो नेपाली त we are very politics त हामी कन्सियस छौँ। हामीले पनि राइट मान्छेलाई छ भने नेतृत्वलाई लाइनमा ल्याउने त तपाईँ हाम्रो पनि काम हो। हामी खालि नेतृत्वलाई गाली मात्रै गर्ने, सही नेतृत्व ल्याउन नसक्ने हाम्रो पनि गल्ती हो। त्यसो भए हामी सबै नेतृत्ववर्ग फलोवर्स हामी सबै नेपाली मिलेर मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्म एक सूत्रमा बाँडेर अगाडि बढौँ। भोलिको नेपाल राम्रै हुन्छ, राम्रै बनाऊ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।